प्रभु येशूको नाममा फेरि पनि सबैलाई जय मसीह। र आज फेरि म है नयाँ समयमा नयाँ मेसेज लेखिन आएको छु। र आज चाहिँ म परमेश्वरको जीवित वचन चाहिँ विलाप 3:26 र 27 पढ्नेछु। र यहाँ यसरी लेखेको छ, परमेश्वरको उद्धारका निम्ति आशा राख्नु र चुपचाप त्यसको बाटो हेर्नु मानिसका निम्ति असल हो। 27, आफ्नो जीवनका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। आज हामीले है यसरी नै आज हामीले जे जस्तो पनि हुँदैछ हाम्रो जीवनमा, अनि मेरो जीवनमा पनि धेरै सबैको जीवनमा त्यस्तो प्रब्लम हुन्छ, उतार चढाव हुन्छ है। त्यो समयमा पनि रमाउनु है, अनि त्यो समयमा परमेश्वरलाई याद गरिबस्नु, उहाँलाई हेरिबस्नु। अहिले जस्तै नराम्रो अवस्था आए तापनि हामीले अयुबहरूलाई हेऱ्यौँ र आज धेरै छ अयुबहरू जस्तो परमेश्वरको दास दासीहरू धेरै छ आज हामी बाइबलमा पाउँछौँ। आज हामीले यदि उनीहरूलाई हेऱ्यौँ भने है, जस्तै हामीले पाउललाई हेरौँ, पाउल कति दुःख सह्यो, उमा कस्तो कस्तो थियो भने अहिले हाम्रो दुःख त उनीहरूको दुःखको सामु मिलाउँदा त त्यो त एक छेउ पनि आउँदैन। त्यही भएर बाइबल पढ्यो भने चाहिँ हामीलाई के हुन्छ, शान्ति पाउँछ नि। कहाँबाट? यही कुराहरूबाट त। आज संसारमा हामी हुँदा यति दुःख भयो, यो दुःख भयो भन्छौँ, तर त्योभन्दा बढी बढी दुःख आज प्रभुको चेलाहरूले सहेको छ, परमेश्वरको दास दासीले सहेको छ। आज यो त केही पनि होइन। अनि त्यही भएर अहिले हाम्रो जीवनमा जे पनि हुँदैछ परमेश्वरलाई धन्यवाद चढाऊ, परमेश्वरमै राख। अहिले प्रभु मेरो जीवनमा यो आइपरेको छ, केही बात छैन, एक न एक दिन त यो त हटाउनुहुन्छ नि त। किनभने रात परेपछि त्यो रातको रात रहँदैन, घाम लाग्छै लाग्छ। त्यस्तै भएर अहिले यो जीवनमा मेरोमा, म यो समयमा अहिले मेरोमा धेरै प्रब्लमहरू आएको छ, तर आज त्यो प्रब्लम रहँदैन, एक न एक दिन हट्छै हट्छ र हटाउने चाहिँ परमेश्वर तपाईँ हुनुहुन्छ। र आज जुवा चाहिँ हामीले आफ्नो जुवा चाहिँ बोक्नै पर्छ, किनभने आज हामी, म वा तपाईँ स्वर्गमा जानका लागि आज आफू आफै मेहनत गर्नुपर्छ। जस्तै उदाहरणमा दिउँ भने आज खाना घरमा पकाएको छ भने यदि तपाईँ अगाउनु छ भने तपाईँले आफै खानुपर्छ। तपाईँको श्रीमती, श्रीमान वा बाबा आमा वा भाइ बहिनीहरूले त्यो खाना तपाईँको निम्ति खाना तपाईँ अगाउनु हुँदैन, त्यसै कारण त्यो खाना तपाईँले नै खानुपर्छ। त्यही कारण स्वर्गमा जुन ठाउँ छ, जुन स्वर्गमा परमेश्वरले जहाँ हामीलाई प्रभु येशू ख्रीष्टको जुन सम्बन्ध गाँसेको छ प्रभु येशू ख्रीष्टद्वारा, जुन आदम र हव्वाको समयदेखिको जुन तोडिएको थियो र प्रभु येशू ख्रीष्टद्वारा जोडिनु भएको छ र अहिले हाम्रो निम्ति स्वर्गमा स्थानहरू तयार पारेको छ प्रभु येशू ख्रीष्टले। आज त्यहाँ जानुको लागि आज हामीले धेरै मेहनत गर्नुपर्छ र त्यो आफै गर्नुपर्छ, अरूले गर्दा हुँदैन। आज कुनै वा पास्टर, कुनै अगुवा, एल्डर, डिकन, पोप, उनीहरूले प्रार्थना गर्दैमा, उनीहरूले हाम्रो निम्ति है दरख्वास्त लाउँदैमा, आज यो कुनै संसारको दफ्तर होइन कि हामीले एप्लिकेसन लेखेको कुनै हाम्रो ठुलो मान्छेले चिनाजानाले एप्लिकेसन लेखिदियो र हामी त्यहाँ गयौँ, हामी नोकरी पायौँ, हुँदैन। परमेश्वरमा त्यस्तो केही पनि हुँदैन। परमेश्वरमा आज ठुलो चिन्ने मान्छे हाम्रो छ, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्ट। र उहाँले एप्लिकेसन लेख्नुहुन्छ, तर हामी असल छौँ भने, हामी त्यो योग्यको छौँ भने चाहिँ उहाँले एप्लिकेसन लेख्छ र हामी पास भएर जान्छौँ। र त्यही छ, आज चाहिँ जे जस्तो पनि छ हामी खुसी हुनुपर्छ र परमेश्वरबाटको जुन कुराहरू आउनेछ र परमेश्वरबाटको जुन उद्धार र त्यो सँगसँगै जति पनि आशिषका कुरा वा जे जस्तो परिस्थिति आइपरेको छ आज त्यो कुरामा रमाएर र परमेश्वरले नै मलाई त्यो प्रब्लमबाट निकाल्नुहुन्छ र परमेश्वरबाट जुन कुरा पनि परमेश्वरबाट आउँछ म त्यसमै लागिरहन्छु, म त्यसमै अडिरहन्छु र त्यही कारणले गर्दा म परमेश्वरमा चाहिँ असल भएर हिँड्छु र अरूलाई पनि हिँडाउने कोसिस प्रयास गर्छु भनेर आज हामी हिँड्नुपर्छ। अनि मात्रै हाम्रो एउटा नयाँ सोच, नयाँ विचार परमेश्वरतर्फको कुराहरूमा है हामी धेरै हामीलाई एउटा जागरुकता आउँछ र हामी एउटा इन्ट्रेस्टेड पनि हुन्छ त्यो कुरामा। र फेरि मेरो छोटो मेसेज सेयर गरेमा तपाईँहरूलाई मलाई धेरै आशिष पाएको भन्दा फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।